जय मसीह यहाँहरू सबैजनालाई। हजुरहरू सबैजना कुशलै हुनुहुन्छ भनेर विश्वास गर्दछु परमेश्वरको अनुग्रहमा। आज हामी सोझै हाम्रो इजकिएलको पुस्तक अध्ययनको क्रममा अघि बढ्नेछौँ। आज हामी पढेर सुन्नेछौँ इजकिएलको 21। बेबिलोन परमेश्वरको न्यायको तरवार। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, तेरो मोहडा यरूशलेमको विरुद्धमा फर्काएर पवित्र स्थानको विरुद्धमा प्रचार गर। इजरायल देशको विरुद्धमा अगमवाणी गर र त्यसलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, म तेरो विरुद्धमा छु। म मेरो तरवार म्यानबाट थुतेर तेरा धर्मी र दुष्ट दुवैलाई तिमीहरूबाट बहिष्कार गर्नेछु। धर्मी र दुष्ट दुवैलाई म खतम गर्नेछु। यसकारण दक्षिणदेखि उत्तरसम्म हरेकको विरुद्ध मेरो तरवार म्यानबाट निस्कनेछ। तब सबैले थाहा पाउनेछन् कि म परमप्रभुले नै मेरो तरवार म्यानबाट झिकेको छु र त्यो फेरि म्यानमा हालिने छैन। तब सबैले थाहा पाउनेछन् कि म परमप्रभुले नै मेरो तरवार म्यानबाट झिकेको छु र त्यो फेरि म्यानमा हालिने छैन। यसकारण हे मानिसको छोरो, सुस्केरा हाल। टुटेको हृदयमा साह्रै दुखित हुँदै तिनीहरूका सामुने सुस्केरा हाल। यदि तिनीहरूले तँलाई तिमी किन सुस्केरा हाल्दछौ भनी सोधे भने यस्तो जवाब दे, समाचार आइरहेको कारणले हरेकको हृदय गलिजानेछ र हरेकको हात शिथिल हुनेछ, हरेकको आत्मा निरुत्साहित हुनेछ र हरेकको घुँडा पानी जस्तै कमजोर हुनेछ। त्यो आउँदैछ, त्यो निश्चय नै पुरा हुनेछ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, अगमवाणी कहेर भन्, परमप्रभु यसो भन्नुहुन्छ, एउटा तरवार, एउटा तरवार सान लगाएको र टल्काइएको छ, मार्नलाई सान लगाइएको छ, बिजुली झैँ चम्कनलाई टल्काइएको छ। के हामी यहूदा मेरो छोराको राजदण्डमा आनन्दित हुने र? तरवारले त त्यस्तो दण्डलाई घृणा गर्छ। तरवार टल्काउनलाई नियुक्त गरिएको छ र हातले अठ्याउनलाई। त्यसमा सान लगाएको त्यो टल्काएको छ, मार्नेको हातको लागि त्यो तयार पारिएको छ। हे मानिसको छोरो, करा र विलाप गर, किनभने त्यो मेरो प्रजाको विरुद्धमा चल्नेछ, त्यो इजरायलका सबै राजकुमारका विरुद्धमा चल्नेछ। मेरो प्रजासितै तिनीहरू पनि तरवारमा सुम्पिएका छन्। यसकारण तैँले आफ्नो छाती पिट। जाँच निश्चय नै आउनेछ। अनि यदि यहूदाको राजदण्ड जसलाई तरवारले तिरस्कार गर्छ त्यो रहिरहेन भने, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यसकारण हे मानिसको छोरो, अगमवाणी भन्, ताली बजा, तरवारले दुईपल्ट तीनपल्टसम्म प्रहार गरोस्। यो तरवार ध्वंस गर्नका निम्ति हो, ठुलो ध्वंसको निम्ति। हरेक दिशाबाट त्यसले तिनीहरूलाई घेर्दैछ, ताकि हृदयहरू गलिजाउन् र ढल्नेहरू धेरै होऊन्। तिनीहरूका सबै मूल ढोकाहरूमा रक्तपातको लागि मैले तरवार नियुक्त गरिदिएको छु। आओ, बिजुली जस्तै चम्कनलाई त्यो बनाइएको छ, त्यो मार्नलाई समातिन्छ। हे तरवार, तेरो धार जतातिर फर्काइन्छ, दाहिने र देब्रेतिर तेजसित काट। म पनि ताली बजाउनेछु र मेरो क्रोध शान्त हुनेछ। म परमप्रभुले नै भनेको हुँ। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, बेबिलोनका राजाको तरवार लिनलाई एउटै देशबाट आएका दुई बाटो पहिल्या सहरतिर जाने दोबाटोको मुखमा बाटो देखाउने एउटा मार्गदर्शक बना। अम्मोनीहरूको रब्बा सहरमा र यहूदा र किल्ला भएको यरूशलेम सहरमा आउनलाई त्यस तरवारको निम्ति एउटा बाटो देखा। किनभने बेबिलोनका राजा जोखना हेर्नलाई दोबाटोमा अर्थात् ती दुवै बाटोका मुखमा उभिनेछ। त्यसले काँडहरूको चिट्ठा हाल्नेछ। त्यसले आफ्ना मूर्तिहरूसित सल्लाह लिनेछ र कलेजो जाँच्नेछ।
भत्काउने मुढा राख्नलाई, गला खोलेर ध्वंस गर्ने हुकुम दिनलाई, युद्ध ध्वनिको पुकार दिनलाई, मूल ढोका भत्काउने ठूला ठूला मुढाहरू लाउनलाई, घेरा मचान खडा गर्नलाई त्यसको दाहिने हातमा यरूशलेमको चिट्ठा पर्नेछ। युद्धको निम्ति राजासित मित्रताको शपथ खानेहरूलाई त्यो झुटो जोखाना हेर्ने जस्तो देखिनेछ, तर त्यसले तिनीहरूको दोषको सम्झना गराइदिनेछ र तिनीहरूलाई कैद गर्नेछ। यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूको खुलस्त बागीपनद्वारा तिमीहरूले आफ्नो दोष मलाई सम्झना गराएकाले र तिमीहरूका पाप सबै काममा प्रकट गरेका हुनाले, तिमीहरूले यो गरेका हुनाले तिमीहरू कैदमा पर्नेछौ। हे बिटोलिएको र दुष्ट जन, इजरायलको राजकुमार हो, जसको दिन आइपुगेको छ, जसको आखिरी दण्डको सजाय आइपुगेको छ। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, फेटा उतार र मुकुट उतारिदे, त्यो भए जस्तो अब हुने छैन। जो विनम्र छ त्यो उच्च पारिनेछ र जो उच्च छ त्यो तल खसालिनेछ। भग्नावशेष, भग्नावशेष, म त्यसलाई भग्नावशेष बनाउनेछु, जसको त्यसमाथि न्यायपूर्ण अधिकार छ, जसलाई म यो सुम्पिदिनेछु, ऊ नजाउन्जेल त्यो फेरि पुनर्निर्माण गरिने छैन। हे मानिसको छोरो, तैँले चाहिँ अगमवाणी कहेर भन्, अमोनीहरू र उनीहरूले गरेको निन्दाको विषयमा परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, एउटा तरवार, एउटा तरवार, मार्नलाई एउटा तरवार थुतिएको छ, बिजुली जस्तै चम्कनलाई त्यो टल्काइएको छ। तेरो विषयमा झुटो दर्शन देखे तापनि, तेरो लागि झुटो जोखाना हेरे तापनि, ती दुष्टहरू जो मारिनै पर्छ, जसको दिन आइपुगेको छ, जसको आखिरी दण्डको समय आइपुगेको छ, तिनीहरूका घिच्रामा हान्नलाई त्यो तरवार निकालिनेछ। त्यो तरवार म्यानमा हाल त सृजना गरिएकै ठाउँमा, तेरा पिता पुर्खाहरूकै देशमा म तेरो इन्साफ गर्नेछु। म मेरो क्रोध तँमाथि खन्याउनेछु र तेरो विरुद्धमा दन्केको मेरो रिस आगो झैँ तँमाथि फुकिदिनेछु। म तँलाई नाश गर्नलाई सिपालु क्रूर मानिसहरूका हातमा सुम्पिदिनेछु। त आगोको लागि दाउरा हुनेछस्, तेरो रगत तेरै देशमा बग्नेछ। तेरो सम्झना फेरि कहिले हुनेछैन, किनकि म परमप्रभुले नै यो भनेको हुँ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्।